Everyone, welcome to back my channel. सन्चै हुनुहुन्छ होला सबैजना। र मेरो ब्लग चाहिँ स्टार्ट भएको छ। सो गाइजहरू, सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ आमाको मुख हेर्ने दिनको चाहिँ धेरै धेरै शुभकामना। र मेरो चाहिँ फाइनली 5 बजीसम्म चाहिँ काम थियो र अहिले चाहिँ म रुममा छु। र अघि फाइनली 2-3 घन्टा मजाले कुरा भयो मम्मीसँग र फेरि एकछिन पनि गर्छन्, किनकि अघि त्यतिखेर म काममा थिएँ होइन, त्यतिखेर चाहिँ मजाले कुरा गर्नुभएको थिएन। र एटलिस्ट सबैभन्दा धेरै फोन गर्ने भनेको मलाई मम्मीले हो। र आज चाहिँ अलिकति जिउ पनि थाकिरहेको थियो र अनि के बनाउने भनेर आज चाहिँ एउटा ससेस र भात मात्र खाउँ भनेर है। भात चाहिँ अलरेडी पाकिसकेको छ मेरो यहाँ, र भात चाहिँ होइन अलरेडी म जहिले पनि पकाएर राखिरहन्छु होइन, सजिलो हुन्छ नि त होइन। भात भयो भने तरकारी जेसँग खानु पनि त्यही हो त स्टुडेन्टको लाइफ भनेको होइन, स्ट्रगल गर्नैपर्छ होइन। र एटलिस्ट मैले ससेस चाहिँ पहिले ल्याएको थिएँ र यहाँ यस्तो यस्तो सिस्टममा आउँछ ससेस टक्क, र तेल यहाँ छ। अब स्टार्ट हुन्छ। र यसमा के छ भने तरकारी चाहिँ डढो यार, ओ my God. र एटलिस्ट प्रायः जस्तो म खाने भनेको चाहिँ ससेस हो होइन, ससेस चाउचाउ अनि यताउता। हुन त खाना खायो भने सस्तो पनि हुन्छ, राम्रो पनि हुन्छ, एकदम गुल हेल्थी हुन्छ नि होइन। तर के छ भने भ्याउँदैन है, थाकिरहेको शरीर बिहान पनि जानुपर्छ। र एटलिस्ट विदेशीहरू स्टुडेन्टहरूले बनाउने भनेको त्यही चाउचाउ खाने, बाटोमा के के खाने, अनि त्यही भएर खास गरी बिमारीले हुने कारण पनि त्यही कारण हो। र एक्चुली अलिक मिहिनेत गरेर बनाउनुहोस् है, म जस्तो अल्छी चाहिँ नहुनुहोस्। र पनि थियो मेरो हिजो है, र हिजोको मैले भ्लग पनि हालेको छैन फेस्टिभलमा। र फेस्टिभल रमाइलो भयो, बवाल भयो, एकदम दामी भयो है। र अलिकति बिजी भएको कारणले गर्दा मैले त्यसको भिडियो अलिकति अपलोड गरेको छैन, यानि कि एडिटिङ गरेको छैन। र सो त्यो पनि एडिटिङ हुन्छ र एकछिन पाक्दै गर्छ। र म चाहिँ अहिले भित्र जाँदैछु। भित्र मेरो डेकोरेसन भन्दाखेरि अहिले मेरो वर्ल्ड बवाल आएको छ डेकोरेसन है। र यो चाहिँ भित्रको रुम हो। र फाइनली अहिले चाहिँ म अहिलेसम्म एक्लै बसिरहेको छु है। पहिले चाहिँ 6 महिना जति चाहिँ साथीसँग बस्थेँ भने, यानि कि त्यतिखेर चाहिँ गएकोको होस्टेल, यानि कि हामी सुर्दानमा आउँदाखेरि 6 महिनाको चाहिँ हामीले पे गरेका थियौँ। त्यस पछाडिबाट एक्लै बस्नु थालेको, अहिले एक्लै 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 यस्तै छ जिन्दगी, एक्लो जिन्दगी रक्स जस्तो लाग्छ। र एटलिस्ट यस्तो छ सामानहरू। र this guitar, my guitar, अनि अर्को गिटार पनि यहाँ छ। र यो सोफा हो एटलिस्ट। र आजबाट मेरो एउटा सम्पत्ति के थियो भने आज मेरी आज, आज मेरी आज यहाँ चाहिँ। र आज पनि, आज फेरि खुसीको दिन पनि छ मेरो होइन। के छ भने सेलरी आएको र अनि सपिङ गरिदिइहालेँ हो कि आज म नयाँ टक्क होइन। अनि मम्मीलाई देखाउनु भनेर अब होइन, घरमा भए चाहिँ म मम्मीलाई लगेर जान्थेँ, अब के गर्नु। र अब टाढै भए पनि मम्मीलाई सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको मम्मीहरूलाई चाहिँ विस छ, सम्झना छ, माया छ है। र यसरी नै होइन, एक दिनको लागि होइन है, यसरी नै जहिले माया गर्नु होला। किनकि आज मदर्स डेमा मैले फेसबुकमा देखिरहेको छु होइन, फेसबुक, इन्स्टा, ट्विटरग्राम, विभिन्न सामाजिक मिडियामा आजको दिन मात्र विस गर्ने, भोलि पर्सिबाट वास्ता यताउता नगर्ने, त्यस्तो चाहिँ नगर्नुहोस् होइन। त्यस्तो गर्यो भने त्यो तपाईँले यो अहिले देखावटी विस गरेको काम छैन। र सो विदेशमा हुनुहुन्छ यानि नेपालमा हुनुहुन्छ है, अब आफ्नो पीडा छ, बाध्यता भएर आएको छौँ, विस गर्नुहोस् अनि मम्मीलाई कन्भिन्स गर्नुहोस् होइन, यस्तो यस्तो कारणले गर्दा भनेर। That's like मम्मीले अवश्य मान्नुहुन्छ। र के भन्नु आज है, त्यस्तो छैन। अब भोलि बिहानै ए चाहिँ गएको छ सायद गाइजहरू। र पर्सि चाहिँ हाम्रो बिदा छ, के को बिदा थाहा भएन, बिदा भए पनि बेलुका काम छ होइन। यसमा चाहिँ अब मोसी के नाइ भन्ने छ है, मलाई पनि निहुङ्गो चाहिँ अलिकति मजाले पुरै चाहिँ आउँदैन। र अब खाना पस्किनु पऱ्यो, खाना पस्केर चाहिँ अनि मम्मीलाई कल गर्नु पऱ्यो।
ए खाना खाँदैछ यहाँ धमाधम छ।
ए हो र,
तैँले खाइस्?
म नि अहिले
खाँदैछ क्या तँ पनि?
खाँदै हो।
ए यहाँ हामी पनि अहिले खाँदैछौँ। अहिले त काममा जानु पर्दैन होला नि।
अह पर्दैन, आज छुट्टी हो बेलुका। कालीले के दियो र?
क्यारेले त के दिन्छ र? यी भात पकायो, भात खुवायो, उसले के दिन्छ र?
हो।
बिस्कुट किनेर खाए भन्दै पैसा दिएको थियो मलाई।
साँच्चै
अँ, दियो त।
हो?
अँ,
ज्ञान त खतरा रहेछ।
100 रुपियाँ पैसा दिएको थियो मलाई, बिस्कुट किनेर खाए तिम्रो खान्छस् भनेर।
हो
अनि यी अहिले यी भात तरकारी पकायो, यी अहिले उसैले पकाएको खाँदैछु यहाँ।
हो र? ए, जेठोले भन्दा कान्छोले माया गर्ने रहेछ।
जेठोले पनि गर्थ्यो होला नि यहाँ भएको भए त, त परदेशी परदेशी भइस् नि त। अनि पछि अब बेला आउँदैछ नि माया गर्ने नगर्ने त।
खै
अँ,
होइन, कान्छोले गर्दो रहेछ। म त्यो उमेरमा केही त दिँदिनँ थिएँ अनि।
तर कुदै कुदै गर्छिस् त, अनि यो त कुद्दैन नि त त्यसरी।
के गर्दैछ काले?
उतापट्टि गएको छ अहिले, के मकै पोलेर खाँदैछ। मकै ल्याइदिएको थिएँ कि हरियो मकै, अनि त्यही पोलेर उसलाई त्यही मिठो लाग्छ अरे, अनि पोल्दै खाँदैछ।
ए हो र? अरू ठिकै छ नि सबै?
अँ, ठिकै छ सबैजनालाई। रिताले पनि बिहान, रिताले पनि फोन गरेको थियो बिहान, दादाले फोन गरेको छैन भन्दै थिएँ, गरेको छैन, अनि दिउँसो एकपल्ट बोलेको भने उसले त बिहानै गरेको।
त्यसलाई फोन नगरेको त धेरै भइसक्यो है। मम्मीसँग पनि बोलेँ है, कुरा भयो त्यस्तै। फेरि अब मम्मीसँग बोलिसकेपछि कस्तो हुन्छ भने होइन, ए टु जेड बोलेपछि बोलेको बोले, खाना खाइस्, के गर्दैछस्, के गर है, यताउता यसरी हिँड्नु हुँदैन, यसरी हिँड्नु हुँदैन भनेर होइन, लास्टै न्युज हेर्छन् क्या। यो जापानको न्युज हुन्छ नि, जापानको न्युज हेरेर फल्नाको छोरा मऱ्यो, यस्तो मरिया छ, उताबाट के हानिदियो अरे, गोली हानिदियो अरे, बुढा हानिदियो अरे, त्यस्तो न्युजले लास्टै वाक्क गर्छन्, वाक्य गर्छन्, सानो सानो कुरा पनि सोध्छन्। अब हुनु त बुढेसकाल भयो र पुर्खौली जमानाको मान्छे हो नि त, त्यही भएर अब के माया लाग्छ, त्यही भएर सोधिरहन्छन्। र फाइनली मैले खाना पनि खाइसकेँ, उता पनि खाना खाने हुँदो रहेछ। र यसो हल्का अब यताउता रमाइलो टाढा भए पनि। र मेरो भाइले चाहिँ होइन, मैले 13-14 वर्षमा अहिलेसम्म मैले होइन सम्झिँदाखेरि, अहिलेसम्म बुझ्दाखेरि मैले 13-14 वर्षमा चाहिँ साँच्चै गिफ्ट दिएको थिइनँ कि होइन। कहाँबाट लिएर आएछ, 100 रुपियाँ दियो अरे, अनि खानासाना पकाइदियो अरे क्या होइन। यति माया, यति माया है। त्यतिखेर चाहिँ मलाई चाहिँ लाज लाग्थ्यो पहिले, थाहा हुँदैन थियो नि त होइन। अनि कस्तो भने ए ल्याउनु र ल्याउनु र भनेर त्यो हुन्छ नि, त्यस्तो हुन्थ्यो। लास्टै लजाउने क्या, लास्टै लजाउने। अनि बरु मलाई दिन्थ्यो क्या उल्टै, मम्मीको मुख हेर्ने दिनमा मलाई बिस्कुट सिस्कुट यताउता लिएर दिन्थ्यो भने कस्तो लाटो त म होइन। म त फेरि ल्याएपछि फेरि खाइदिन्थेँ कि होइन, खाइदिन्थेँ। पहिले पनि ज्यान्थ्यो, अहिले पनि ज्यान्थ्यो, त्यही भएर यस्तरी भुक्क तरिकाको। र यस्तै भयो आजको कुरा पनि मजाले भयो, राम्रो कुरा पनि गरियो। र फाइनली अब चाहिँ सोरो सोरो अघि बिचमा हल्का यसो अब पढ्नु पऱ्यो नि त यहाँ होइन, हल्का रिडिङ पनि गरेँ। र अब चाहिँ सुत्नु पऱ्यो, भोलि बिहानै गएको छ अनि जानुपर्छ, गएको नगए गाह्रो हुन्छ। र गाइजहरू यस्तै छ जापानको लाइफ स्टाइल चाहिँ। र अझै आउने स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने स्ट्रङ नभए चाहिँ काम छैन साथीहरू है, किनकि केसहरू एकदम बढिरहेको छ होइन दिन प्रतिदिन। हुन त हो होइन, नेपालीले नेपालीलाई लुट्छन् भने किन त्यो लुट्ने कारण के भयो थाहा छ? तपाईँसँग ल्याङ्ग्वेज नभएर, ल्याङ्ग्वेज हुँदैन अनि सेखाइ गरिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो, त्यही भएर। तपाईँसँग ल्याङ्ग्वेज छ, तपाईँसँग स्किल छ, कला छ, यो छ भने तपाईँ एक्लै जानु सक्नुहुन्छ नि त। किन एउटा सानो फुच्चे फुच्चु सानो चिजहरूलाई पनि सेन्पाई चाहिने अरे, जे गर्दा पनि सेन्पाई चाहिने होइन। त्यसको लागि चाहिँ बरु होइन युट्युब छ, विभिन्न स्रोत साधनहरू छ त अहिले, सेन्पाईलाई गुहार्नुपर्छ भन्ने छैन त। साधन छ, उयो छ होइन, आफूले युट्युबमा हेरेर गर्ने हो कि होइन, नभए नियोगजिनहरूसँगै सोधान गरेर सक्दा पनि हुन्छ क्या। भाषा नभए पनि उनीहरूले बोलेको भरमा पनि थाहा हुन्छ क्या, यस्तो गर, यस्तो गर, यस्तो गर भनेर। त्यस्तो कुराहरू पनि धेरै छन् त्यो होइन। त्यसरी बोलेको भरमा सुन्ने कुराहरू अलिकति हार्डै छ भने चाहिँ गाह्रो हुन्छ र त्यसरी अलिकति भर चाहिँ नपर्नु होला, त्यो भयो भने चाहिँ तपाईँहरूलाई नै गाह्रो हुन्छ होइन। किनकि हामी त अब पहिले आउँदाखेरि थाहा छ नि त हामीलाई होइन, कतिको हामीले सह्यौँ होइन, कतिको होइन, यो बाटोबाट यसरी जाने यसरी जाने भन्नु, ल ल काम नहुँदाखेरि के गर्नु गर्ने, अनि भाइ भनौँ यहाँ दुइटा लिन्छ भनौँ, अब एउटा दारू खाइदेऊ, एउटा बियर खुवाइदेऊ, त्यसरी हिँड्थ्यौँ हामी होइन। 6,000को काम गऱ्यो भने 12,000 जति चाहिँ खानै हुन्थ्यो ल होइन, सेन्पाईले खाइदिने बढी। अब जानै पऱ्यो, के गर्नु होइन, ल ल भन्नु पऱ्यो, ढोग्नु पनि परिरहेछ, त्यस्तै छ होइन। त्यही भएर अलिकति ल्याङ्ग्वेज चाहिँ त्यस्तो साह्रो नबनाउँदा पनि हुन्छ। तपाईँलाई यसो आउने प्यारपुर यताउता भयो भने एटलिस्ट तपाईँ चाहिँ सक्रिय भयो भनौँ न होइन। र सो फाइनली अब चाहिँ म पनि सोह्र सोह्र सुत्छु र आजको भ्लग चाहिँ यति नै हो, सर्ट एन्ड स्विट र मजाले कुरा भयो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नको लागि विक्रम थापा भ्लग छ र कन्टिन्यू भिडियो आइरहेको छ। सो गाइजहरू है, एभ्रिवान गाइजहरू सब्सक्राइब गर्नु चाहिँ छोड्नु भएन है, डिसलाइक कमेन्ट गर्नुहोस् होला। यो फेस्टिभलको भिडियो पनि चाँडै आउँदैछ, अलिकति ढिलो भएको कारणले गर्दाखेरि। हस्, thank you so much.